राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माघव कल्पीत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक हिरासत गइसकेपछि तपाईहरूको महाअभियान त सेलायो नि, के हो?
हामीलाई त्यस्तो लाग्दैन। यो महाअभियान एउटा व्यक्तिले प्रतिपादन गरेको सामाजिक सङ्गठन हो। आज यो सामाजिक सङ्गठन हर नेपालीको मनमुटुमा छ, हर नेपालीको ढुकढुकीभित्र रहेको छ। हामीले हाम्रो केन्द्रीय संयोजकज्यू गिरफ्तार भइसकेपछि अरू पार्टीको जस्तो, अरू जाति, धर्म, वर्ग र समुदायका व्यक्तिको जस्तो सडकमा आगजनी गरेौँ, तोडफोड गरेौँ, हुलडुङ्गा गरेौँ। सम्मानित न्यायालयलाई स्वतन्त्र रूपले न्याय सम्पादनको लागि हामीले मार्ग प्रशस्त गरेको हो। हाम्रो अभियान सेलाएको छैन। हर नेपालीको मन मुटुमा अहिले पनि अभियान जीवित अवस्थामा रहेको छ र रहिरहनेछ।
आफ्नो केन्द्रीय संयोजक हिरासतमा हुँदाखेरि अभियन्ताहरू माइती घरमा पहिलो दिन 10, दोस्रो दिन 15 र तेस्रो दिन 25-30 जना गरेर मात्र जम्मा भएको देख्यौँ हामीले रिपोर्टिङको क्रममा। यस अर्थमा नागरिक बचाउ महाअभियानको जम्मा 25-30 जना मात्र हो।
मैले पूर्व उद्घोष गरिसकेँ, जतिखेर हाम्रो केन्द्रीय संयोजकज्यू गिरफ्तारी पर्नुभयो त्यस पछाडि मैले 31 दिन कार्यवाहक अध्यक्षको जिम्मेवारी लिएको छु, जिम्मेवारी सम्हालेको छु र मैले जिम्मेवारी सम्हाल्ने बित्तिकै हामीले 77 जिल्लाका सम्बद्ध हाम्रा चाहिँ अभियानका पदाधिकारीहरूलाई तपाईँहरू कोही पनि केन्द्रीय संयोजकज्यूको गिरफ्तारी पछि छुटाउनको लागि, दबाब दिनको लागि राजधानी नआउनुहोला। तपाईँहरू शान्तिपूर्ण विरोध सभा र र्यालीहरू आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो क्षेत्रमा रहेर गर्नुहोला। यहाँ अरू पार्टीले, जातिले जस्तो माइती घर मण्डलामा मान्छे उफारेर, मान्छे भेला गरेर, मान्छेको शक्ति प्रदर्शन गरेर हामीले न्याय सम्पादनलाई प्रभाव पार्नु हुँदैन। न्याय सम्पादन कसैको प्रभाव र दबावमा पर्नु हुँदैन। हामीले सम्मानित इजालतलाई, सम्मानित न्यायालयलाई स्वतन्त्र न्याय सम्पादनमा छाड्नुपर्छ भनेर उर्दी जारी गरेकै कारण हामीले माइती घर मण्डलामा कसैलाई पनि अभियन्ताहरूलाई नबोलाएको हो, नउठाएको हो। त्यो 15-20 जनालाई पनि हामीले निर्देशन नगरेको हो। यस अर्थमा हामी शान्तिका प्रतीक हौँ। हाम्रो ब्यानरै धर्म, संस्कार, संस्कृति र नागरिक बचाउ अभियान हो। नागरिकलाई दुःख दिएर, पीडा दिएर, उनीहरूलाई यो चिसोमा राजधानीमा बोलाएर अनि सडकमा टायर बालेर यात्रुहरूलाई दुःख दिएर भौतिक संरचनामा चाहिँ हामीले क्षति पुर्याएर हामी हाम्रो संयोजकज्यूलाई छुटाउन चाहँदैनथ्यौँ, सम्मानित न्यायालयलाई प्रभाव पार्न चाहँदैनथ्यौँ। यस अर्थमा हामीले माइती घर मण्डलामा उपस्थिति शून्य गराएको मेरै नेतृत्वमा रहेको कार्य, मैले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेको समितिको निर्णयले हो।
दुर्गा प्रसाईजी हिरासतभित्र गइसकेपछि तपाईँले अभियानको जिम्मेवार पद कार्यवाहक अध्यक्ष जस्तो गरिमामय पद पनि सम्हाल्नुभयो। हामीलाई भन्नुहोस्, चारवटा तपाईँले त्यो अवधिमा गरेका चारवटा राम्रा काम के गर्नुभयो त अभियानको लागि?
मैले पूर्व उद्घोष गरिसकेको छु। पहिलो काम संयोजकज्यूको गिरफ्तारीपछि हुल्लुङ्गा, आतङ्क, आगजनी, बन्द, हडतालका कामहरूलाई
त्यो त तपाईँको आन्दोलनको कुराहरू भए।
त्यो त निर्देशन दिनु पर्यो नि त। नीति निर्देशन दिएर मैले कार्यवाहक भइसकेपछि मैले रोकेँ, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्।
सङ्गठनभित्र पनि तपाईँको भित्रभित्रै एक अर्काको रिसिभी गर्ने, एक अभियन्ता अर्को अभियन्तासँग रिसाउने, तपाईँको आन्दोलनका क्रममा पनि एउटालाई बोलाए नआउने भन्ने कुराहरू विभिन्न सुनिए, हामीले रिपोर्टिङको क्रममा पनि सुन्यौँ। त्यो भित्रमा पनि तपाईँहरूको युवा दस्ता, तपाईँहरूको ऋणी एसोसिएसन, तपाईँको ऋणी एसोसिएसनले त गलत काम पनि गरेको भन्ने कुरो बाहिरियो, त्यो सत्य हो?
यसो छ, कहिलेकाहीँ के हुन्छ भनेदेखि गहुँ पिस्ता निरीह घुनहरू पिसिन सक्छन्, कसैको हितमा काम गर्दा अर्कोलाई अहित हुन सक्छ। दुईटाको झगडामा दुइटैले न्याय पाउँदैनन्, एउटा पीडितले मात्रै न्याय पाउने हो। जो पीडक छ उसको लागि त्यो न्याय गर्ने व्यक्ति अभिशाप बन्न सक्ला, विद्रोही बन्न सक्ला। तर हामीले अहिलेसम्म जनताका पक्षमा काम गरेको छौँ। कसै कसैले काम गरिरहँदाखेरि मैले पूर्व उद्घोष गरेँ, गाउँ पिस्ता निरीह हुनहरू पिसिए जस्तै कसैलाई पीडा परेको छ भने हामी अभियानको तर्फबाट क्षमा प्रार्थी पनि बन्न चाहन्छौँ। र अघि यहाँले सोधिरहनु भएको छ के काम गर्नुभयो, एउटा त मैले आन्दोलन, हुल्लुङ्गा, बन्द, हडतालको कार्यक्रमलाई अगाडि बढाउनु हुँदैन भनेर हाम्रो अभियानले रोक्यो। दोस्रो, हामीले सम्मानित न्यायालयलाई सहयोग पुर्याएका छौँ। तेस्रो, हामीले स्थानीय स्तरमा धरना दिएर शान्तिपूर्ण विरोध सभाका कार्यक्रमहरू गरेर 77 जिल्लामा हाम्रो अभियानलाई अगाडि बढायौँ। 31 दिन मैले कार्यवाहकको अध्यक्ष सम्हालिरहँदा 77 जिल्लामा व्यापक सङ्गठन विस्तारको कार्यक्रमलाई अगाडि बढाइयो। अञ्चल र जिल्लाहरूलाई नीति निर्देशन विधि र पद्धति अनुसार अगाडि बढ्ने काम गरियो भने अन्तिम मैले 31 दिनको कार्य अवधिमा दोस्रो राष्ट्रिय भेलाको आयोजनाको आह्वान गरियो र गत पुसको चाहिँ 12 गतेदेखि 14 गतेसम्म हामीले राजधानीमा दोस्रो राष्ट्रिय भेला पनि सम्पन्न गरिसकेको छौँ।
दोस्रो राष्ट्रिय भेलाले के कस्ता नीति तथा कार्यक्रमहरू पारित गर्यो?
दोस्रो राष्ट्रिय भेलाबाट हामीले 77 जिल्लामा व्यापक रूपले सङ्गठन विस्तारलाई अगाडि बढाएर लैजाने नीति तथा कार्यक्रमहरू पारित गऱ्यौँ। अभियानभित्र हामीले 17 देखि 27वटा विभागीय समितिहरू गठन गरेर महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, यातायात, मजदुर लगायत सबै क्षेत्रका नागरिकहरूको प्रतिनिधित्व हुने गरी उनीहरूका आवाजहरूलाई सम्बोधन गर्ने गरी विभागीय कमिटीहरूको गठन गरियो। 501 जनाको केन्द्रीय सचिवालय, 51 जनाको 501 जनाको केन्द्रीय समिति, 51 जनाको केन्द्रीय समिति लगायतका कोर समितिहरू तहगत रूपले विधिवत रूपले अगाडि बढाउने, दोस्रो राष्ट्र भेलाले विधानको मार्ग प्रशस्त गर्ने र आगामी दिनमा हामीले कसरी जाने, परराष्ट्र नीति कस्तो हुने, हामीले देशका नागरिकहरूको जीवन रक्षाका लागि कस्ता कस्ता कार्यक्रमहरू लिएर ग्रामीण स्तरसम्म पुग्नुपर्छ लगायतका नीति तथा कार्यक्रमहरू पारित गर्दै हाम्रो दोस्रो राष्ट्र भेला यति बेला सम्पन्न भएर 77 जिल्लामा अहिले व्यापक सङ्गठन विस्तारको कामहरू अघि बढिरहेको छन्।
एमालेका पूर्व उपाध्यक्ष, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहिसक्नुभएका भीम रावल पनि अहिले अभियानमै आउने, तपाईँहरू पनि अभियानमै जाने, राष्ट्रिय स्वतन्त्र पार्टीका एक दस्ता पनि अभियानमै जाने, यसरी देशभरि कति मान्छेले अभियान चलाउने र तपाईँको अभियान के का लागि?
हामी अरूले के का लागि चलाउँदै हुनुहुन्छ, किन चलाउँदै हुनुहुन्छ, हामी कसैका पछाडि जोडिन गएका पनि होइनौँ र कसैले अभियान चलाएको देखेर हामी त्यो तातेको ताप्केमा रोटी सेक्न गएका पनि होइनौँ। नागरिक बचाउ महाअभियानले 2079 साल फाल्गुन 1 गते राजा ज्ञानेन्द्रलाई मेचीको बगरमा लगेर दीप प्रज्वलन गरेर सुरु गरेको अभियान अहिले 2 वर्ष हाराहारी पुग्दा नपुग्दै हाम्रो अभियानभित्र 42 लाखभन्दा बढी नागरिकहरू जोडिन पुगेको छन्। नागरिकहरूको यो उत्साह, उमङ्ग, यो बाढी पहिरो सबै पार्टी परित्याग गरेर, सबै जाति परित्याग गरेर विशुद्ध रूपले चाहिँ स्थापना भएको पवित्र सङ्गठन नागरिक बचाउ महाअभियानभित्र नागरिकको बाढी लागेको देखेर अहिले सबैले चाहिँ यो अभियानमा लाग्दा जनता बटुल्न सकिँदो रहेछ, जनताको भावना जित्न सकिँदो रहेछ, जनताको मनोबल जित्न सकिँदो रहेछ भनेर उहाँहरूले यो अभियान चलाएको हो। देखा सिखीको कारणले कोही पनि उहाँहरूको पछाडि लाग्दैन। जनतालाई को मन जित्न विचार चाहिन्छ, भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ। दूरगामी दृष्टिकोण बेगर अब नेपाली जनता कसैले ढाँटेर ढाँटिनेवाला छैनन्। हामीले चाहिँ तपाईँको हाम्रो संयोजकज्यूले 300 भन्दा बढी चाहिँ विदेशका डान्स बार र कोठीहरूबाट चाहिँ छोरीहरूको उद्धार गरेर अभियान सुरु गर्नुभएको छ। 15 लाखदेखि 50 लाखसम्म ब्लड मनी तिरेर 2 दर्जनभन्दा बढी नेपाली युवाहरूलाई घर भित्र्याएर उनीहरूलाई नयाँ जीवन दिएर अभियान सुरु गर्नुभएको छ। विदेशमा गएर सडक दुर्घटनामा, फ्याक्ट्री दुर्घटनामा परेर दिवंगत भएका हजारौँ आमा बुवाले चाहिँ यहाँ रोइलो गरिसकेपछि दर्जनौँ दर्जन लासहरू चाहिँ एयरपोर्टबाट बोक्दै बोक्दै घरसम्म ल्याइ पुर्याएर हामीले अभियान सुरु गरेको छौँ। हामीले मठ मन्दिर बनाएर, देवालयहरू, धर्मशालाहरू बनाएर, करोड करोडका विद्यालयहरू बनाएर नागरिकलाई, विपन्न परिवारका विद्यार्थीहरूलाई, छोराछोरीलाई पढ्नको लागि, उचित शिक्षा हासिल गर्नको लागि उनीहरूलाई स्कलरसिपको व्यवस्था गरेर विद्यालयहरू बनाएर यसरी पो अभियान सुरु गरेको छ त। हामीले आवाजको भरमा, बोलीको भरमा जनतालाई ढाँट्नको लागि दुई चारजना मान्छेको झुन्ड लिएर गएर हामीले नागरिक बचाउ अभियान सुरु गरेको होइन। र हामी यहाँबाट मन्त्री बन्नलाई पनि अभियान सुरु गरेको होइन, प्रधानमन्त्री बन्नलाई पनि अभियान सुरु गरेको होइन, नागरिक बचाउनलाई हामीले अभियान सुरु गरेको। अरू कसैले अभियान सुरु गरेर हाम्रो अभियानमा बाछिटो लाग्नेवाला छैन, हामीलाई खलल पुग्नेवाला छैन। हामी नागरिकको 20 लाखसम्मको ऋण मिना नभएसम्म, नागरिकका चाहिँ लिलाम भएका घरहरू फिर्ता नभएसम्म, 80 लाखभन्दा बढी नेपाली युवा खाडीबाट विदेशबाट चाहिँ देश नफर्काएसम्म यो अभियान चलाइरहनेछौँ र चलिरहनेछ। यही दृढ सङ्कल्पका साथ हामी नेपाली जनताको, नेपाली माटोको मुक्तिका लागि हाम्रा आवाजहरू बुलन्द गर्दै अभियान अगाडि लिएर हिँडेको छौँ। तपाईँले यहाँ ल्याएर ती व्यक्तिहरूलाई सोध्नुहोला, दुर्गा परसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान यी यी कर्म गरेर अभियानमा छ, तपाईँ के कर्म गरेर अभियानमा हुनुहुन्छ, के का लागि तपाईँको अभियान भनेर सोधिदिनु हुन म तपाईँको यो लोकप्रिय मिडिया मार्फत तपाईँलाई र आम नागरिक जनतालाई ती व्यक्तिहरू तपाईँको जहाँ जहाँ आएर अभियान सञ्चालन गरिरहेको छन् पहिले सोध्नुहोला। हिजो तपाईँहरू पूर्व गृहमन्त्री हुनुभएको, उप प्रधानमन्त्री भएर चाहिँ मुलुक हाँकिसक्नु भएको व्यक्ति आज के नपुगेर फेरि अभियान चलाउन आउनुभयो? तपाईँहरू नागरिकले प्रश्न गर्ने अधिकार छ, ती व्यक्तिहरूलाई नागरिकले प्रश्न गरून्। म यहीँबाट चाहिँ सम्पूर्ण लोकप्रिय मिडिया, तपाईँको लोकप्रिय मिडिया हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
खैर जे होस्, तपाईँहरूले उहाँहरूलाई बोलाउन नचाहनु भएको कि उहाँहरू तपाईँको अभियानमा आउन नचाहेको, त्यो कुरा के हो, प्रश्न पारिदिनुहोस् न त।
हामी किन बोलाउने? हामी त गरिब सर्वहारा र भुइँ मान्छेहरूलाई बोलाउँछौँ जो यो राज्य व्यवस्थाबाट पीडित भएका छन्।
होइन,
हामीले अरू व्यक्तिहरूलाई किन बोलाउने जब उहाँहरू यो देशको सत्तामा पुगिसक्नु भएको छ, बागडोर सम्हालिसक्नु भएको छ? यसो भनिरहँदा अगर दुर्गाजी तपाईँले चलाएको अभियान हामीलाई मन पर्यो, यो व्यवस्थाको मन्त्री प्रधानमन्त्री भएर पनि हामीले नागरिकको लागि केही गर्न सकेनौँ, नागरिकको लागि असल कर्म त तपाईँले गर्नुभएको छ, तपाईँको अभियानले गरेको छ। अब हामी पनि अहिलेसम्म गरेका कुकर्महरू, गलत कर्महरूको लागि चाहिँ प्रायश्चित गर्दै तपाईँकै अभियानमा जोडिन चाहन्छौँ, हामीलाई स्थान दिनुहोस् भन्नुभयो भने हामी फुलमालाले स्वागत गरेर उहाँहरूलाई भित्र्याउँछौँ। तर कसैलाई आइज भनेर कसैसित टाँसिन, कसैसित गाँसिन नागरिक बचाउ अभियान जाने छैन। यो हाम्रो दृढ सङ्कल्प पनि हो।
उहाँहरूलाई प्रश्न पारिदिनुहोस् न त, तपाईँहरूको नागरिक बचाउ महाअभियानमा उहाँहरू किन सामेल हुने?
मैले अघि भनिसकेँ नि, असल कर्म गर्नको लागि, नागरिकलाई बचाउनको लागि।
होइन, तपाईँहरू त अभियान मात्र सञ्चालन गर्ने, देशभरि नागरिकहरूलाई सचेत गराउने, उहाँहरू त भोलि पार्टी खोल्ने, देशको प्रधानमन्त्री सम्हाल्ने, उहाँ त्यो दौडमा हुनुहुन्छ। तपाईँहरू पार्टी पनि नखोल्ने, नागरिकहरूलाई गाउँमा गएर सचेतना मात्र दिने, त्यस अर्थमा उहाँहरू तपाईँको महाअभियानमा चाहिँ सामेल चाहिँ किन हुने?
हामी सचेतना मात्रै दिने होइन, ब्याङ्क, लघुवित्त र सहकारीबाट मर्न लागेका नागरिकलाई बचाउनु र यो राष्ट्रको भूगोललाई बचाउनु, यहाँको धर्म बचाउनु, यहाँको संस्कृति बचाउनु हाम्रो पहिलो उद्देश्य हुनेछ।
तपाईँहरू पार्टी खोल्नुहुन्छ? होइन, त्यो त तपाईँहरूको नागरिक बचाउ,
पहिले नागरिक बाँच्नु पर्यो, त्यस पछाडि राजनीति गरौँला न। आउनुहोस् सबैजना पार्टी परित्याग गरेर हाम्रो अभियानमा आउनुहोस्।
त्यो त तपाईँको नागरिक बचाउ अभियानको धर्म भयो,
पहिले तपाईँ हामीले नागरिकलाई बचाउँ। नागरिक धर्म होइन, कर्म हो।
कर्म हो भने अब उहाँहरू आएर त उहाँहरू त यो देशको भोलि प्रधानमन्त्री बन्ने आशा होला, गृहमन्त्री बन्ने आशा होला।
त्यस्ता लोभी पापी मान्छेलाई हाम्रो अभियानमा ठाउँ छैन।
त्यस्तो
जनताको सेवा गर्ने हो अभियान भनेको, जनताको सेवा गर्ने हो। मैले आज बिहान मात्रै पढेको थिएँ, 16औं शताब्दीमा पश्चिमा मुलुकहरूमा चाहिँ चोरहरूले जब चोरेर ल्याउँथे नि केही चिज, चोरहरूले चोरेर ल्याएको सम्पत्ति बाँड्नको लागि बनाएको नीति नै राजनीति हो भनेर मैले पढेर आएको छु क्या। त्यसले गर्दा
राजनीति गर्छु दाउरा सुरुवाल सिलाएकाहरूलाई नआऊ भन्न चाहनुहुन्छ।
त्यो चोरहरूलाई चोरको नीति लिएर हाम्रो अभियानमा नपसिदिनु होला। हाम्रो अभियान पवित्र सङ्गठन हो, नागरिकको उद्धार गर्ने सङ्गठन हो। हामी पार्टी खोलेर अहिले चाहिँ राजनीति गर्ने अनि तिनै गरिब सर्वहारा र भुइँ मान्छेको छातीमा टेकेर रमाउने हाम्रो अभियान होइन। ती गरिब सर्वहारा र भुइँ मान्छेलाई हँसाउने हाम्रो अभियान हो।
उनीहरू घरबारविहीन भएका नागरिकलाई, सुकुम्बासी बनाइएका नेपाली नागरिकलाई हामीले चाहिँ मूलवासी बनाउने हो, पहिचानवादीहरूलाई पहिचान दिने हो। अस्तित्वको लडाइँ भइरहेको छ, हामी अस्तित्व बचाउन हिँडेका छौँ। त्यसैले गर्दा हाम्रो पवित्र सङ्गठनमा अपवित्र भावना र लक्ष्य बोकेर आएका मान्छेहरूलाई सधैँ ढोका बन्द हुनेछ।
अहिले तपाईँको अध्यक्षज्यू हिरासतमै हुनुहुन्छ, बाहिर भए पनि हिरासतमै हुनुहुन्छ, कतै मिडियामा पनि बोल्नु भएको छैन र भावी कार्यक्रमहरू तपाईँ कार्यवाहक अध्यक्ष भएको नाताले तपाईँले गरिरहनु भएको छ। अब देश दौडाको क्रममा सबैभन्दा पहिलो तपाईँहरूको ठुलो कार्यक्रम चाहिँ कुन हुनेछ?
सर्वप्रथम त सम्मानित अदालतले आज अथवा भोलिसम्ममा हाम्रो श्रद्धेय संयोजकज्यूलाई न्याय दिनेछ, उहाँ हिरासत मुक्त हुनुहुनेछ। यो जनताका भावना र विचारहरू बोकेर हिँडेको व्यक्ति, गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता हो। अहिलेको वर्तमान राज्य व्यवस्थाले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा खलल पुर्याएको छ, उपहास गरेको छ। यसको सिङ्गो नागरिक बचाउ अभियान खेद प्रकट गर्दछ। र दोस्रो कुरो, हामी देशैभरि नागरिकका पीडाहरू बुझ्नको लागि, नागरिकका अभाव, पीडा, दुःख र छटपटीमा मलमपट्टि लगाउनका लागि 77 जिल्लामा हाम्रो अभियानका श्रद्धेय संयोजकज्यू सहितको टोली देश दौडामा अगाडि बढ्नेछ। सोभन्दा पूर्व हाम्रो चाहिँ केन्द्रीय संयोजकज्यूको गृह जिल्ला झापाको भिर्तामोठमा आगामी माघ 5 गते शनिबार हामी बृहत मोटरसाइकल र्याली र नागरिक बचाउ महाअभियानले चाहिँ आमसभाको आयोजना गरिरहेको छ। त्यस पछाडि हामी पूर्वका जिल्लाहरूमा इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम लगायत हामी चाहिँ मेची अञ्चल, त्यस पछाडि कोशी गर्दै महाकालीसम्म हामी चाहिँ अभियानको दौरानमा अघि बढ्ने हाम्रो अभियानको भावी नीति तथा कार्यक्रम रहेको कुरा म जानकारी गराउन चाहन्छु।
भनेपछि अब दुर्गा प्रसाईजी भोलि पर्सि छुटेपछि तपाईँको आगामी कार्यक्रम हुने हो या दुर्गा प्रसाईजी नछुट्दाखेरि पनि तपाईँको कार्यक्रम सुचारू नै रहन्छ, कन्टिन्यू हुन्छ?
हामीलाई आशा विश्वास छ आज भोलिसम्ममा पक्कै छुट्नुहुनेछ, सम्मानित अदालतबाट न्याय पाउने क्रममा हुनुहुन्छ। र यद्यपि उहाँ छुट्नु भएन भने पनि नागरिक बचाउ अभियान दुर्गा प्रसाई एउटा व्यक्ति होइन, अब दुर्गा प्रसाई विचार हो। दुर्गा प्रसाईजीले भन्नुभएको छ नि, हर हर दुर्गा, घर घर दुर्गा, अहिले घर घरमा दुर्गा जन्मिसकेका छन्। त्यसैले गर्दा हाम्रो अभियान, हाम्रा कार्यक्रमहरू उहाँ नछुटे पनि निरन्तर रूपले अगाडि बढेर जानेछन्। हामी प्रत्येक घर घरमा दुर्गा जन्माउँदै हिँडिरहेका छौँ, दुर्गा जन्मिसकेका छन्। दुर्गा प्रसाई व्यक्ति होइन, विचारको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा प्रतिपादन भइसकेको छ। त्यसैले गर्दा हाम्रा नीति तथा कार्यक्रमहरू, हाम्रा आगामी सम्पूर्ण गतिविधिहरू अब उहाँको अभावमा पनि नरोकिने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
माधवजी, एउटा कुरा भन्नुहोस्, तपाईँ पहिले पत्रकार हुनुहुन्थ्यो, त्यसपछि कलाकार हुनुभयो, तपाईँ कलाकार पत्रकार कि नेता?
बस्दैन कवि सच्छन्दचारी विरही बनेर, विकुल फुक्छ क्रान्तिको बेला कलम धसेर। जहाँ रवि पुग्दैनन् त्यहाँ पुग्छ कवि। त्यसैले गर्दा म सुरुमा एउटा सञ्चारकर्मी थिएँ। मैले Himalaya Times, Nepal One, Nepal television, Suryoday television, Himshikhar television लगायतका थुप्रै दर्जन बढी टेलिभिजनहरूमा संवाददाताको रूपमा पनि काम गरेँ। पछि गएर मैले टेलिश्रृङ्खला कुरा अर्को छ र बिहानी प्रस्तुत गर्दै नेपाल टेलिभिजनसम्म आइपुगेँ। र पछिल्लो समयमा एउटा कलाकार, त्यस पछाडि पत्रकार, सञ्चारकर्मी हुँदै यहाँसम्म आएकोले झापामा मैले 15 रुपियाँको एउटा इँटा मागेर 3.5 करोडको नाट्यकला सङ्ग्रहालय बनाएको छु। एक धुर जग्गा मागेर 200 धुर जग्गा पुर्याएको छु। त्यस पछाडि नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूसित भेट भयो। उहाँले भन्नुभयो, तपाईँले झापा जिल्लाभित्र यति ठुलो नाट्य सङ्ग्रहालय बनाउनु भयो, अब दाजुभाइ मिलौँ, 77 जिल्लामा हामीले त हाम्रो पूर्वीय संस्कार र संस्कृति बचाउनुपर्छ, सङ्ग्रहालय निर्माण गर्नुपर्छ, सँगसँगै हिँडौँ भन्नुभयो। त्यसैले गर्दा म यो पवित्र सङ्गठन नागरिक बचाउ महाअभियानमा जोडेर अहिले केन्द्रीय प्रवक्ताको भूमिकामा रहेर आफ्नो कर्म अनि आफ्नो कामको चाहिँ निर्वाह गरिरहेको छु। यो पनि एउटा चाहिँ रङ्गमञ्च हो र अहिले हिजो पनि म रङ्गमञ्चमा थिएँ र आज पनि म रङ्गमञ्चमै छु र भोलि पनि रहिरहनेछु।
हस् माधवजी, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, बोलाइदिनु भयो। हाम्रा आवाज विचारहरू चाहिँ आम दर्शक माझमा पुर्याउने यो अमूल्य समय र अवसर दिनुभयो, त्यसको लागि तपाईँको मिडिया र तपाईँप्रति हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।